लेख पढेँ, भोलिपल्ट सालदेखि लेख्न थालेँ। 1.5 वर्ष जति चाहिँ के भनेदेखि चाहिँ अखबार खुल्यो।
उम्,
अब अखबार खुलेपछि अखबारमा लेखौँ कि म यो उपन्यास लेखौँ, फेरि रोकियो।
उम्, टाढा पनि भएर हुन सक्छ।
अब फेरि चाहिँ के भन्छ अखबार सूर्यबहादुर थापाले बन्द गरे, फेरि लेख्न थालेँ।
ए अँ,
अब लेख्न थालेँ भन्नाको मतलब म डिक्टेट गराउनु मात्रै हो।
हो।
त्यो चाहिँ लेख्ने मान्छे चाहिँ समीक्षामा राखेको मान्छेलाई नै म लेखाउँदथेँ, उनलाई पेमेन्ट पनि गरिन्थ्यो।
हजुर हो। ए ए
भन्नाको मतलब मेरो चाहिँ के भनेदेखि समीक्षामा 627 पेज निस्क्यो फर्स्ट इस्युमा।
हो
627 पेजमा 150 पेज चाहिँ मेरो ह्यान्डराइटिङमा छ, बाँकी जम्मै चाहिँ के भनेदेखि अरूको ह्यान्डराइटिङमा छ।
हो
त्यो जम्मै ऊ चाहिँ मैले त्यो माधवी चाहिँ के भनेदेखि कृष्णचन्द्र प्रधानलाई दिएको, पहिले त उनलाई मैले अगाडि दिएको थिएँ, छापेन, 5 महिना जति छापेनन्।
हो हजुर।
नछाप्ने भएछ भनेर चाहिँ मैले चाहिँ के भनेदेखि एउटा झुटको कुरा गरेँ
ए माधवी पनि 5 महिना रह्यो त्यहाँ।
रह्यो, झुट कुरा गरेँ मैले।
हजुर
त्यो अलिकति मैले अलिकति फेरबदल गर्नु पऱ्यो, मलाई पठाइदिनुहुन्छ कि भने उनलाई भोलिपल्ट पठाइदिएँ।
हो
पठाइदिएर चाहिँ तपाईँको चाहिँ यो आदर्श छापाखाना भन्ने थियो नि,
हो हजुर हजुर।
यो गभर्मेन्टको प्रेस हो त्यो,
गभर्मेन्टको प्रेस हजुर।
यो
यता थापथाली
त्यो रोटरी क्लबभन्दा यतापट्टि
रोटरी क्लब छेउमा हजुर।
त्यहाँ एकजना चाहिँ मधेसी चाहिँ ऊ थिए, उनलाई लगेर दिएँ मैले। हामी एक दिन छाप्दछौँ, तुरन्तै छाप्छौँ, तपाईँले अलिकति चाहिँ के एडभान्स दिनुपर्छ।
अँ
ल हुन्छ भने मैले भोलिपल्ट 2000 रुपियाँ एडभान्स पठाइदिएँ।
ए हजुर।
विनोदले पुरा एडभान्स दियो। दिएपछि चाहिँ उनले चाहिँ ल छाप्छु भने चाहिँ उ गरेर कति पोइन्टमा छाप्ने,
उम्,
12 पोइन्टमा, यसमा चाहिँ अलिक अक्षर सानो हुन्छ, 14 पोइन्टमा गरौँ भने हुन्छ, 14 पोइन्टमा गरौँ भने भयो। प्रुफ चाहिँ मलाई पठाइदिनुहोस् भने दुईचोटि हेरेपछि थर्ड प्रुफ चाहिँ मलाई पठाइदिन्छु भने हुन्छ भने दिएँ।
अँ
त्यतिकैमा माघ आयो।
हो
माघमा केदारमान व्यथितलाई पनि बोलाएको थियो, कृष्णचन्द्रलाई पनि बोलाएको थियो, मलाई पनि बोलाएको थियो यो राष्ट्रिय नाचघरमा।
ए हजुर हो।
के भयो, म र कृष्णचन्द्र सँगसँगै बस्न पुग्यौँ।
उम्,
त्यहाँबाट किताब मगाएको 3 महिना भइसकेको छ, 4 महिना भइसकेको छ। ए मास्टर, तपाईँको किताबको बारेमा चाहिँ हामीले फैसला गरिसकेका छौँ, छाप्नु निर्णय भइसकेको छ, तपाईँले हेरिसक्नु, त्यो सच्याउनु पर्ने कुरा, सच्याउनु पर्ने के थियो र,
ए हजुर।
हेरिसकेको छु भने त्यो भोलि पठाइदिनुहोस्, म मान्छे पठाउँछु।
ए ए
ल हुन्छ भने भोलिपल्ट पठाइदिएँ। त्यहाँबाट गएर त्यो बुद्ध के भन्ने नाम थियो त्यसको, त्यो प्रेस म्यानेजर आदर्श प्रेसको, मागेँ, उसले किताब पठाइदियो।
ए हो
पठाइदिएपछि चाहिँ तपाईँको त्यो 2000 रुपियाँ चाहिँ पनि उसले चाहिँ फिर्ता पठायो।
हो
र कृष्णचन्द्र कहाँ गयो, सृजना प्रेसमा दिए उनले।
हो
अब सृजना प्रेसमा छापिन थाल्यो। मैले भनेको थिएँ मलाई चाहिँ त्यसको फर्स्ट र सेकेन्ड प्रुफ चाहिँ के करेक्सन गरिसकेपछि थर्ड प्रुफ मलाई, प्रेस प्रुफ चाहिँ मलाई दिनुहोस् भनेको थिएँ। मलाई पठाएनन्, म गएँ आफै। सृजना प्रेसले चाहिँ साह्रै मेहनत गरेर छापेको हो,
हजुर
रामबहादुर है।
हजुर, धेरै मेहनत गरेर छापेको हो।
हो
र मैले बसेर प्रुफ हेरेँ, हेरेपछि चाहिँ करेक्सन गरेँ र अन्तिम एउटा चाहिँ दुई शब्द चाहिँ ती प्रेसमा बसेर मैले लेखेका हुँ, जसले मलाई लाग्छ उपन्यासको चाहिँ एउटा मर्मलाई त्यो दुई शब्दले चाहिँ उ गरेको छ, चराइबेटी चराइबेटी।
उम्, हजुर। हजुर
त्यो भयो छ पेज छ प्रति चाहिँ छापेर आयो।
अँ
त्यो कभर पेपर पनि मैले डिजाइन गरेको थिएँ,
हजुर।
ब्याक पेपर जेलको पछाडिपट्टि पनि मैले पठाएको थिएँ। अब त्यस बेलामा कम्युनिस्ट पार्टी त प्रतिबन्धमा छ। मैले चाहिँ के भनेदेखि म चाहिँ 7 सालदेखि कम्युनिस्ट पार्टीमा लागेको थिएँ र मैले चाहिँ के भनेदेखि 16 सालपछि चाहिँ पार्टी छोडेँ,
उम्,
पार्टी परित्याग गरेँ भनेको चाहिँ पार्टी छोडेँ भनेको छ।
उम्,
अनि अगाडिपट्टिको कभर जम्मै रातोमा छ, तपाईँको छ पहिला अङ्क भएदेखि हेर्नुहोस्, घरमा छ।
हजुर। छ म यहाँ घरमै छ पहिला। हजुर। घरमा छ।
त्यसपछि आएँ, 6 प्रति लिएर आएँ, 2 प्रति अन्तर्राष्ट्रियका पठाएँ, 1 प्रति तपाईँको साझामा पठाएँ, 2 प्रति मदन पुरस्कारमा पठाएँ चैत्र 29 गतेको दिन, 1 प्रति आफूसित राखेँ। ममा धेरै ठुलो चाहिँ शङ्का थियो, यो मैले लेखेको उपन्यास हो कि होइन, यो समाजशास्त्र हो कि इतिहास हो कि के हो यो? अन्तिम दिनसम्म पनि मलाई चाहिँ निश्चित थिएन। ल्याएर ल्याएर चाहिँ 2 बजे म घरमा आएँ, आएर पढ्न थालेँ।
हजुर।
साँझमा 7 बजीदेखि लिएर 7:30 बजीसम्म चाहिँ खाएँ। खाएपछि फेरि पढ्न थालेँ। 11 बजीसम्म जम्मै आज पाँच पढिसिधेँ।
ए
सिध्याएपछि यो चाहिँ उपन्यास त हो नै, तर यो नेपाली साहित्यको चाहिँ सबभन्दा माथिल्लो स्तरको उपन्यास भयो यो भन्ने चित्त बुझ्यो। पर्सिपल्ट म चाहिँ गएँ सृजना प्रेसमा, नै म गइनँ। म चाहिँ तपाईँको चाहिँ केदेखि त्यस्तै थियो। तबसम्म चाहिँ उनले चाहिँ अरू दुई तिन कति प्रति पठाउने हो मलाई पठाइदिए। अब कभर डिजाइन रङ पनि परिवर्तन छ। पछाडिपट्टि म कम्युनिस्ट पार्टीमा थिएँ 17 साल पुस 22 गतेभन्दा पहिले, त्यो पनि हटाइदिएछ। कृष्णचन्द्रको चाहिँ चाकरी हो त्यो, आफूलाई बडा चाहिँ के मान्छे मान्छे भन्छन् अहिले पनि, तर उनले त्यो मेरो किताबसित त्यो गरेका छन्, प्रमाण छ, किताबै छ प्रमाण।
पनि चाहिन्छ।
हो।
एनिवे त्यो भयो। त्यो भएपछि चाहिँ
कृष्णचन्द्रको लिँदाखेरि यो कुरा।
म जेठमा हो के अरे, यो चैतमा भयो, जेठमा चाहिँ नि जबसम्म मैले चाहिँ पठाइसकेको छु धेरै ठाउँमा, 250 प्रति ल्याएको छु मैले पटक पटक गरेर। जेठमा मलाई चाहिँ केदेखि के कामले हो बनारस जानु पर्यो। बनारस जाने अघिल्लो दिन साझाबाट चिठी आयो, यो 2039 सालको चाहिँ केदेखि साझा पुरस्कार तपाईँलाई र जनकलाल शर्माको चाहिँ हाम्रो सामाजिक चिन्तनलाई चाहिँ केदेखि प्रदान गर्ने निर्णय भएको छ आयो चिठी। मेरो त उपन्यास हो, जनकलाल शर्माले के लेखेका छन् मलाई थाहा छैन। गएँ तपाईँको चाहिँ त्यो महाकाल अगाडिको चाहिँ साझाको पसल थियो त्यहाँ, 3 घन्टा पर्खेर पसल खोलेपछि किताब लिएर आएँ जनकलाल शर्माको। मलाई भोलिपल्ट चाहिँ बनारस जानु छ, 6 घन्टा लगाएर पढेँ जब पढ्दाखेरि त्यसमा चाहिँ तपाईँको हाम्रो समाज एक चिन्तन भनेपछि चाहिँ त शास्त्रीय कुरा भयो यो। यो उपन्यास जथाभावी गर्न त पाइँदैन।
होइन हजुर।
अब त्यसमा 11 ठाउँमा मैले चाहिँ देखेँ इतिहासभन्दा बाहिरका कुराहरू लेखिएका छन्। किन लेखे होला नि यिनले? जनकलाल शर्मा चाहिँ त विद्वान मान्छे हुन्, यस्तो लेखे किन? किनभनेदेखि जनकलाल शर्मामा अङ्ग्रेजीको शिक्षा थिएन,
थिएन हो।
उनले हिन्दीका अथवा चाहिँ केदेखि चाहिँ पुरानो किताब मात्रै पढेका होलान् भइगयो भने चाहिँ मैले एउटा चिठी लेखेँ। यी दुईवटा किताब बिचमा आधारभूत असन्तुलन भएको हुनाले म आफ्नो चाहिँ रिजेक्ट गर्छु भनेर चिठी लेखेँ र विनोदलाई दिएँ।
ए
म चाहिँ बिहानै 6:30 बजेको बसबाट जान्छु, त यो पठाइदिन्छु 10 बजे उसमा। किन पठाउने, किन उ गर्ने, आखिर जिम्मे पनि 5,000मा 2,500 त आउँछ। मैले भने पैसाको कुरा होइन बाबु, पठाइदिन्छु चिठी यो। म गएँ, गएपछि चाहिँ यहाँ त्यो चिठी गयो। अब त्यो के भएको होला तपाईँले चाहिँ त्यस बेलाको फाइल पल्टाएर हेर्नु भनेदेखि थाहा हुन्छ। तर मैले सुनेअनुसार चाहिँ एकजनाले धेरै ठुलो विरोध गरेका रहेछन्
ए ए
र माधवी निस्कनेभन्दा पहिले सिद्धिचरण श्रेष्ठले विरोध गरेका थिए। त्यसमा नरेन्द्र मणिजीले नै मलाई भन्नुभएको, मदन पुरस्कार गुठीमा उनी पनि सदस्य थिए, कुरा हुँदाखेरि 2 दिन उनले रोके, मदनमणिलाई हुँदैन भनेर।
ए
त्यसो दिन पनि फेरि उनले रोक्दाखेरि सिद्धिचरणजी साँच्ची भन्नुहोस् त, तपाईँले माधवी पढ्नुहोस्, त्यो त पढाएको छैन, त के को कुरा विरोध गरिरहेको भन्ने तपाईँले चाहिँ पुरस्कार पाइस् भने चाहिँ कमलमणिकै सामने मलाई भनेको वीर अस्पतालमा यो।
कस्तो
यहाँ चाहिँ अर्का एक सज्जनले जो अहिले अमेरिकामा छन् उनले विरोध गरेछन्।
ए
केही नलागेपछि उनले चाहिँ केदेखि चाहिँ त्यसरी दुईजनालाई दिने
तारनाथ शर्मा कि के हो?
ल हुन्छ भने दुईजनालाई दिएको मैले रिजेक्ट गरिदिई पठाएँ।
ए
म बनारसमै थिएँ त्यस बेलामा चाहिँ तपाईँको बनारस जानुभएको छ छैन।
गएको छु।
अब त्यो दुध विनायकबाट हामी भैरवथानतिर आउँदाखेरिको गलीमा
हजुर हजुर।
त्यहाँ चाहिँ के भनेदेखि मलाई चाहिँ के भनेदेखि चिन्ने पोस्टम्यानले चाहिँ मलाई टेलिग्राम दियो,
ए
तपाईँलाई मदन पुरस्कार दिने निर्णय भएछ भने चाहिँ विनोदले पठाएको
ए ए
टेलिग्राम दियो। त्यहीँ एउटा चाहिँ घटना देखियो जो मेरो पछिबाट चाहिँ मैले कथाको रूपमा लेखेँ।
हजुर
एउटा पकेट रुमाल खसिराखेको छ सडकमा, त्यो गलीमा। त्यो खसेको मान्छेले एउटा केही कुरा छ, मान्छेहरू आउँछन् जान्छन्, कोही पनि त्यो रुमाल उठाउन चाहँदैन।
हजुर
आखिरमा एउटा भरियाले चामल बोकेर जाँदाखेरि त्यो देख्दछ, उठाएर हेर्दछ, एउटा साँचो छ
हजुर
र त्यो साँचो आफ्नो ठाउँमा पुग्दछ। यो कथा लेखेको छु मैले, त्यो भएकै कथा हो त्यो।
हजुर। ए
आएँ त्यहाँबाट निस्केर आएर चाहिँ तपाईँको जेनरल पोस्ट अफिसमा गएर चाहिँ मैले चाहिँ कमलवाणीलाई टेलिग्राम दिएर धन्यवाद दिएँ र म आउँछु, चाँडै आउँछु भनेर भने म फर्केर आएँ। आएपछि चाहिँ पुरस्कार प्राप्त गरेँ मैले।
अब यो उपन्यासहरू चाहिँ सबै महिलासँग सम्बन्धित छन् नि, मेरी निलिमा अनि माधवी शीर्षकै पनि त्रिदेवी, यो किन होला?
हजुर,
भनेको नायिकाको प्रधानतै भन्नु पर्यो।
एक त हेर्नुहोस्, मेरी माताजीको प्रभाव हो यो।
हजुर
उहाँ अङ्ग्रेजी शिक्षा छैन उहाँको।
हो।
उहाँको विवाह भएको 10 वर्षको उमेरमा। माइती मेरो मावली घरमा चाहिँ पढ्ने मानिसहरू थिए, किताब पनि उहाँका थुप्रो थिए। उहाँकी भाउजू अम्बालिका देवीले राजपूत रमणी भन्ने किताब पनि लेखेको हो।
ए हो, लेख्नु भएको थियो, ठिक हो।
त्यो सोसल ब्याकग्राउन्डले चाहिँ उहाँ चाहिँ के भनेदेखि हामीहरू राममणिज्यूको घर छोडेर हामी आफ्नो घरमा विशालनगरमा बसेपछि उनी चक्रपाणी चालिसे हाम्रो घरमा पनि बराबर आउनुहुन्थ्यो, हप्तामा दुईचोटि तिनचोटि आउनुहुन्थ्यो।
हजुर हो।
चक्रपाणीजी त्यहाँ ठुलो बाको लाइब्रेरीबाट मलाई किताब ल्याइदिनुहुन्छ कि भनेर माताजी भन्नुहुन्थ्यो। उहाँ चाहिँ किताब ल्याइदिनुहुन्थ्यो, आफू पढ्नुहुन्थ्यो, पढिसकेपछि राख्नुहुन्थ्यो, राखेपछि झिकेर म पढ्दथेँ। त्यो उमेरदेखि नै उहाँले भन्नुभएको एक दिन कुराकानीमा, चक्रपाणीजी मैले यति धेरै किताबहरू पढेँ, गरिब गुरुवा खान नपाउनेहरूको बारेमा कुनै पनि उपन्यास लेखेको छैन, तपाईँले पढ्नु भएको छ कुनै? के छैन, मैले पनि पढाएको छैन, तपाईँले बडा ठिक कुरा गर्नुभयो, मैले पनि पढाएको छैन भनेर भन्नुभयो। मैले यो कुरा पनि लेखेको छु, मेरो आमाको प्रश्नलाई अझै जवाब चाहिएको छ भनेर।
हजुर हो
अब त्यसरी हुँदाखेरि एउटा त छापियो भयो।
हो।
त्यसपछि बनारसमा बस्दाखेरिको चाहिँ के भनेदेखि त्यो कलेजमा पढ्दाखेरिका 6 जना केटीहरू छन्, 2 जना अहिले पनि छन्, जीवितै रहेछन्, त्यो तस्बिर पनि छ मसित यहाँ।
ए
अब तिनीहरू त्यो 2 वर्षसँगै बसेर चाहिँ पढ्दाखेरि तिनीहरू यतापट्टि बस्ने, टिचर प्रोफेसर यहाँ बस्छन्, यहाँ पहिलो बेन्चमा म बस्दछु। यसै सोझै आँखा मिल्दछ मनमोहनी लङ्गरसित, पन्जाबी केटी, बोलचाल छैन। त त्यो केटीको आँखा प्रोफेसरतिर हो कि मतिर हो, त्यो छटाउन त सकिएन। त्यो केटीहरू बिचमा चर्चा पनि चलेछ।
के हो यो मनमोहन, यो मनमोहिनी लङ्गर र मदनमणिको बिचको यो कुरा के हो? यो कुरा पनि बोल्दैनन्, फेरि आँखा पनि भ्याइराखेका छन्, के हो यो? त त्यहाँ चाहिँ के भनेदेखि पद्मा त्यागी भन्ने केटी।